नेपाली सिनेमा, नेपाली सिनेमाभित्र नेपाली संस्कृति। नमस्कार दर्शक महानुभावहरू, बक्स अफिस टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई यतिखेर म भन्न चाहन्छु, हामी विश्वकै प्रसिद्ध फिफी आइल्यान्ड चलचित्र क्षेत्रको लागि पनि अत्यन्तै यो चाहिँ सुन्दर क्षेत्र हो। यहाँ विभिन्न चलचित्रहरूको, हलिउड बलिउडहरूको, नेपाली चलचित्रको पनि सुटिङ भइरहेको जानकारी गराउन चाहन्छु। यतिखेर बक्स अफिस इन्टरनेसनल ग्रुपले आयोजना गरेको पृथ्वी परिक्रमा नागरिक सम्मान 2079 को संस्करणमा हामी यतिखेर Thailand Bangkok Phi Phi Island Pattaya beach हुँदै यतिखेर हामी फिफी आइल्यान्डमा आइरहेका छौँ र फिफी आइल्यान्डको दृश्यहरू यहाँहरूलाई म देखाउन गइरहेको छु। र यसभन्दा अगाडि पनि बक्स अफिस इन्टरनेसनल ग्रुपले यहाँ विभिन्न कार्यक्रमहरू आयोजना गर्दै आइरहेको पनि जानकारी गराउन चाहन्छु। यतिखेर हामी नेपाली चलचित्र क्षेत्रबाट हाम्रो निम्तोलाई स्वीकार गर्दै आउनुभएका विभिन्न व्यक्तित्वहरू पनि यहाँ देख्न सक्नुहुनेछ। नेपालबाट यहाँ देख्न सक्नुहुन्छ हाम्रा वरिष्ठ व्यक्तित्व हुनुहुन्छ समाजसेवी, राजनीतिज्ञ, युवा व्यावसायिक नवीन महर्जनज्यूलाई हार्दिक स्वागत गरेँ मैले।
हजुर धन्यवाद।
के छ, केही प्रतिक्रिया छ भने आज बताइदिनुहोस्। आज हामी समुद्रमाथि छौँ।
हजुर यो हाम्रो यो बक्स अफिसको यो चाहिँ यो थाइल्यान्ड, मलेसिया, सिङ्गापुर भिजिटको क्रममा चाहिँ नि हामी थाइल्यान्डबाट चाहिँ नि उता ब्याङ्ककबाट फुकेट गएर, ब्याङ्ककबाट पतया गएर, पतयाबाट ब्याङ्कक आएर, ब्याङ्ककबाट अब हामी अहिले चाहिँ नि फुकेटमा आइरहेको अवस्था। फुकेटबाट पनि केही किलोमिटर दूरी चाहिँ यो फिफी आइल्यान्ड भन्ने ठाउँमा चाहिँ नि हामी समग्र रूपमा काठमाडौँबाट आएको 12 जना नै हामी चाहिँ यहाँ चाहिँ एउटा भिजिटको लागि चाहिँ हामी आइरहेको अवस्था छ। र दृश्य हेर्दाखेरि एकदमै रमणीय, एकदमै आउनै पर्ने ठाउँ हो यो। यहाँसम्म चाहिँ नि आउनुको लागि साथ सहयोग दिनुहुने यो कार्यक्रमको अध्यक्ष हाम्रो आरके रामबहादुर सुवेदीजीलाई पनि धेरै धेरै धन्यवाद भन्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
त्यसै गरी हाम्रो निम्तोलाई स्वीकार गर्दै आउनुभएको यहाँको परिचय दिनुहोस् न,
मेरो नाम अशोक कटुवाल, मेरो घर चाहिँ धनकुटा हो होइन। अहिले एक आएको छु,
कस्तो महसुस भइरहेछ यो भ्रमण?
भइरहेछ, जसरी भए पनि यहाँ आउनै पर्छ जो भए।
ओके, त्यसै गरी हामीसँग वरिष्ठ व्यक्तित्व हुनुहुन्छ, यहाँको परिचय दिनुहोस् न सबभन्दा पहिला।
नमस्ते, म रामहरि पौडेल। यो हाम्रो आरके सरले चाहिँ यो बक्स अफिसबाट आयोजना गरेको यो विश्व यात्रा कार्यक्रममा चाहिँ अहिले चाहिँ मलेसिया, सिङ्गापुर र थाइल्यान्डमा जुन कार्यक्रम गर्नुभयो, अहिले चाहिँ यो कार्यक्रममा एकदम सबै भव्य रूपमा गर्नुभएको छ। यसरी आगामी कार्यक्रम पनि यसै गरी गर्नुहोस् भन्ने यहाँ अपेक्षा राख्दछु। धन्यवाद।
ओके, यहाँको बक्स अफिस टेलिभिजन हेर्नुभएका दर्शक महानुभावलाई म के भन्न चाहन्छु भने यतिखेर हामी विश्वकै पर्यटन क्षेत्रले चाहिँ तहल्का पिटेको फिफी आइल्यान्ड एउटा दुर्लभ ठाउँमै हो। यहाँ पर्यटकहरू देश विदेशबाट विभिन्न व्यक्तित्वहरू आइरहनु भएको छ। यस ठाउँमा चाहिँ बक्स अफिस इन्टरनेसनल ग्रुपले समाजका विभिन्न व्यक्तित्वहरूलाई यहाँ ल्याएर चाहिँ घुमाउने कामहरू गरिरहेको छ। यसैसँग हामीसँग जोडिँदै हुनुहुन्छ युवा चलचित्र निर्देशक, यहाँको परिचय दिनुहोस् न,
मेरो चाहिँ मिलन चोङमाङ लिम्बू हो होइन। अनि यहाँ चाहिँ हामीहरू आज फिफी आइल्यान्ड टुरको क्रममा आएको छ र धेरै नै रमाइलो भइरहेको छ।
के छ प्रतिक्रिया?
प्रतिक्रियाहरू रमाइलो भइरहेछ होइन।
ल, यहाँको परिचय पत्नी बताइदिनुहोस्, हामीसँग जोडिँदै हुनुहुन्छ।
नमस्ते, म विश्वराज लिम्बू, म ताप्लेजुङबाट हो। यहाँ आज हाम्रो यो पृथ्वी परिक्रमा कार्यक्रमकै सेड्युलमा आज खाली समयमा चाहिँ हामी फिफी आइल्यान्डको टुरमा छौँ। यसको लागि विशेष गरेर हाम्रो आरके सुवेदी सरलाई, रामबहादुर सुवेदी सरलाई धेरै धेरै धन्यवाद।
ल, धेरै धेरै यहाँको जुन कार्यक्रम भइरहेछ। आदरणीय दर्शक महानुभावहरू, यतिखेर हामी बक्स अफिस टेलिभिजन हेरिरहेका छौँ। बक्स अफिस टेलिभिजन हेरिरहेका सम्पूर्ण दर्शक महानुभावहरूलाई म के भन्न चाहन्छु भने हामी जन्मिसकिसकेपछि चाहिँ घुम्नुपर्छ। पृथ्वीमा रहेका पर्यटन क्षेत्रहरू, धार्मिक क्षेत्रहरू, विभिन्न रमणीय क्षेत्रहरू चाहिँ हामीले अवलोकन गरेर ज्ञान हासिल गर्नुपर्छ। यो मध्यनजर गर्दै बक्स अफिस इन्टरनेसनल ग्रुपले आफू मात्र नघुमेर चाहिँ समाजका विभिन्न व्यक्तित्वहरूलाई जो घुम्न सक्दैनन्, जोसँग घुम्ने इच्छा चाहनाहरू हुन्छन्, ती व्यक्तित्वहरूलाई समेटेर हामीले चाहिँ यो कार्यक्रममा निरन्तर सहभागिता गरिरहेका छौँ। अहिलेसम्म हामीले Japan, Thailand, Malaysia, Singapore, Dubai, बेलायत, युरोपियन मुलुकका विभिन्न ठाउँहरूमा पनि हाम्रो यो कार्यक्रमहरू चाहिँ तदास्तुका साथ सम्पन्न भइरहेका छन्। र कोरोना महामारीपछि पछिल्लो पटक यो चाहिँ दुबईपछि थाइल्यान्डमा भइरहेको छ। यतिखेर हामीसँग जोडिँदै हुनुहुन्छ वरिष्ठ चलचित्रकर्मी, प्रोडक्सन डिजाइनर, निर्माता सुरज आचार्यज्यूलाई मैले ध्यान केन्द्रित गरेँ। बक्स टेलिभिजन हेर्नुभएका सम्पूर्ण दर्शक महानुभावलाई यहाँको केही बताउनु पर्ने कुरा छ?
धेरै कुराहरू छन् आरकेजी। मैले चलचित्र क्षेत्रमा लागेको 30 वर्ष भयो। म विभिन्न ठाउँ देश विदेशहरू विभिन्न ठाउँ घुमेँ र तपाईँले मलाई योभन्दा अगाडि युकेको लागि, जापानको लागि पनि तपाईँले मलाई इन्भाइट गर्नुभएको थियो। मेरो समय र परिस्थितिले म त्यो बेलामा आउन पाइनँ, तर अहिले यो तपाईँसँग आएँ। म ब्याङ्कक, अब अहिले यो फुकेत, अब हामी फिफी आइल्यान्ड जाँदैछौँ, अब त्यसपछि सिङ्गापुर, मलेसिया। र अहिले मलाई एउटा पछुतो के भइरहेछ भने योभन्दा अगाडि तपाईँले मलाई जापान, युकेको लागि बोलाउँदाखेरि त्यो बेलामा सायद म समय मिलाउन सक्थेँ होला या के हुन्थ्यो होला, तर पनि म होइन ठिकै छ पछि जाउँला भन्ने सोचेँ। तर त्यो मलाई अहिले पछुतो लागिरहेछ, किनभनेदेखि तपाईँले जुन म्यानेजमेन्ट गर्नुभएको छ, जसरी हामीलाई राख्नुभएको छ, खुवाउनु भएको छ, घुमाउनु भएको छ, it's amazing. म एउटा प्रोडक्सन कन्ट्रोलर भएर म पनि 200-400 जना को टिम लिएर म चलचित्र छायाङ्कन गर्दै हिँड्छु। नर्मली नेपाली मुभीमा 50-60 जनाको टिम हुन्छ, हरेक दिन त्यो म्यानेजमेन्ट गर्नुपर्छ होइन। तर विदेश जस्तो ठाउँमा आएर तपाईँले जुन म्यानेजमेन्ट गर्नुभएको छ, जसरी टाइममा गाडी, टाइममा ब्रेकफास्ट, घुम्ने, बस्ने, खाने, घुमाउने, it's amazing आरकेजी, धेरै धेरै धन्यवाद। र पछिको लागि पनि सम्झिनु होला। अब म तपाईँको कुनै पनि ट्रिपहरू छोड्ने छैन र बक्स अफिसलाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु र विशेष गरी आत्मीय रूपमा म आरके सुवेदीजीलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। धन्यवाद।
ल पक्कै पनि नेपाली चलचित्रका एकजना खम्बाको रूपमा हामीले लिने सुरज आचार्यको प्रतिक्रियापछि आदरणीय दर्शक महानुभावहरू, यतिखेर यहाँ र म ध्यान आकर्षण के गराउन चाहन्छु भने अब बक्स अफिस इन्टरनेसनल फिफी आइल्यान्ड जान्छ। फिफी आइल्यान्डमा गएपछि यहाँ एउटा राष्ट्रिय झन्डाले चाहिँ यहाँको फिफी आइल्यान्ड नाप्ने अभियान रहेको छ र आगामी भाद्र 17 गते पनि हाम्रो कार्यक्रमहरू चाहिँ यसरी नै सुचारू हुने जानकारी गराउन चाहन्छु। र नेपाली चलचित्र क्षेत्रमा चाहिँ दिनरात काम गर्ने, गीत सङ्गीतमा काम गर्ने, सामाजिक क्षेत्रमा सामाजिक अभियन्ताको रूपमा काम गर्ने विभिन्न व्यक्तित्वहरूलाई हामी यहाँ देख्न सक्नेछौँ। बक्स अफिस इन्टरनेसनल ग्रुपको आयोजनामा यहाँ व्यक्तित्वहरू आइरहनु भएको छ। हामीसँग एकदमै छिटै रिलिज उहाँलाई ध्यान केन्द्रित छु। अत्यन्तै रमाइलो व्यक्तित्व ग्याल्जेन शेर्पाजी, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार नमस्कार नमस्कार, धन्यवाद हजुर।
केही छ प्रतिक्रिया के छ? तपाईँ अत्यन्तै रमाइलो व्यक्ति।
अत्यन्तै रमाइलो भइरहेछ। यो के अरे यसलाई सिप भन्छ होइन, सिपमा एकदमै यहाँको रमणीय दृश्यहरू अवलोकन गरिरहेको छु। आरके सरलाई धेरै धेरै धन्यवाद। बक्स अफिसको हाम्रो अध्यक्ष हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद, यति रमाइलो कार्यक्रम गरिदिनु भयो।
मभन्दा पनि हाम्रो ग्याल्जेन शेर्पा धेरै रमाइलो हुन्छ। उहाँ व्यावसायिक रूपमा वरिष्ठ ट्रेकिङ व्यवसायी हुनुहुन्छ, सामाजिक कार्यकर्ता हुनुहुन्छ। उहाँ अत्यन्तै मिलानसार व्यक्तित्व, यो टिममा अत्यन्तै हँसाउने रमाइलो व्यक्तित्वको प्रतिक्रियापछि अब छिटै रिलिज हुने पै पर कालेपछि 2 नम्बरी चलचित्र लिएर आउनुभएका युवा निर्माता, राजनीतिज्ञ, सामाजिक कार्यकर्ता पनि हुनुहुन्छ किरण नेपालजीलाई मैले स्वागत गर्न चाहेँ। केही त बताउनुहोस् यार, आफ्नो चलचित्रको बारेमा बताउनुहोस्, यहाँ आफ्नो चलचित्र यात्राको बारेमा। खालि फेसबुकमा मात्र नझुन्डिनुहोस्, तपाईँको चलचित्रको प्रमोट गर्नुहोस्, यो त लाखौँ जनताले हेर्छन्।
कार्तिक 4 2 नम्बरी।
ल उहाँले केही पनि भन्नुहुन्न, उहाँको तन मन मस्तिष्कमा आफ्नो राम्रो चलचित्र बनाउनु भएको छ। कार्तिक 2 गते चाहिँ अल नेपाल आफ्नो, 4 गते चाहिँ आफ्नो चलचित्र 2 नम्बरीलाई देश विदेशमा उहाँले बेचिसक्नु भएको छ। अमेरिका बेचिसक्नुभयो, क्यानाडा बेचिसक्नुभयो, जापान बेचिसक्नुभयो, अस्ट्रेलिया बेचिसक्नुभयो, यहाँ थाइल्यान्डमा बस्दा बस्दै पनि यति धेरै सोहरू यहाँले बेचिसक्नुभयो। यहाँको चलचित्रको लागि हामी पूर्ण सफलताको कामना गर्दछौँ। आगामी यात्रामा जोडिनको लागि पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र यी दृश्यहरू कैद गर्ने क्रममा चाहिँ म के भन्न चाहन्छु भने बक्स अफिस इन्टरनेसनल ग्रुपले आजभन्दा 10-15 वर्ष अगाडि पनि ब्याङ्ककमा आफ्नो एवार्ड सोहरू सम्पन्न गरिसकेको छ र फिफी आइल्यान्डमा पनि हाम्रो विभिन्न कार्यक्रमहरू सञ्चालन गरिसकेको छ। र अब यो 2069-79 सालमा पनि आफ्नो कार्यक्रम लिएर आएको छ। यसको लगत्तै आगामी भाद्र, यो चाहिँ तपाईँको चाहिँ साउनको महिना पऱ्यो भने 2069 साउनको महिना पऱ्यो भने भाद्र 17 गतेदेखि 10 दिनसम्म थाइल्यान्ड, मलेसिया, सिङ्गापुरको कार्यक्रम लिएर आएको छ। त्यो पछि हाम्रो टोली जापान जाँदैछ, युरोप जाँदैछ र विभिन्न अफ्रिकी मुलुकहरूमा पनि जानकारी जाने गरेका छौँ। मालदिप्स जाँदैछ, दोहा जाँदैछ र श्रीलङ्का जाँदैछ। विभिन्न ठाउँहरूमा यस्ता यस्ता कार्यक्रमहरू लिएर आउँदै हाम्रो बक्स अफिस टेलिभिजनमा निरन्तर रिपोर्टिङ दिनेछौँ। त्यति बेरसम्मको लागि मलाई यो फिफी आइल्यान्डको क्रुजबाट बिदा दिनुहोस्। हस्त नमस्कार, यहाँको दिन शुभ रहोस्। जय नेपाली सिनेमा, हाम्रो मनभित्र नेपाली सिनेमा।